सो यो जाभास्क्रिप्टको जब हामीले कुनै नयाँ प्रमिस क्रिएट गर्छौँ, त्यसभित्र यो जुन एउटा फंक्सन हुन्छ त्यो फंक्सनलाई एक्जिक्युटर फंक्सन भनेर भनिन्छ। अनि यो फंक्सन चाहिँ फेरि एसिंक्रोनस हुँदैन, यो इमिडिएटली रन गर्छ। त्यसो भए प्रमिसलाई किन एसिंक्रोनस भनेको त? किनभने जब पछि हामीले प्रमिसलाई यसरी रन गर्छौँ त्यतिखेर चाहिँ यो एसिंक्रोनसली रन हुन्छ। जस्तै हामीले dot then dot catch use गर्छौँ त्यतिखेर चाहिँ यो एसिंक्रोनसली रन हुन्छ। सुरुमा यो इमिडिएटली रन हुन्छ। त्यसैले हामीले यो फंक्सनलाई रन गऱ्यौँ भने फर्स्टमा यो इमिडिएटली रन हुन्छ, इनसाइड एक्जिक्युटर भन्ने कुरा देखिन्छ, त्यसपछि यो कुरा चाहिँ एसिंक्रोनस हुन्छ, त्यसैले यो एकछिन कुर्छ, अनि त्यसपछि यो रन हुन्छ, अनि यो रन भइसकेपछि सबै काम सकिसकेपछि बल्ल यो कुरा हाम्रो रन हुन्छ। र यसलाई चाहिँ कलब्याक क्यू भन्नेमा हालिँदैन, यसलाई चाहिँ माइक्रोटास्क क्यू भन्ने कुरामा हालिन्छ। र कलब्याक क्यू भन्दा चाहिँ यो चाँडो रन हुन्छ, तर माइक्रोटास्क क्यू भनेको पनि एसिंक्रोनस हो। सो यसलाई हामीले रन गरेर हेर्दाखेरि फर्स्टमा इनसाइड एक्जिक्युटर देख्न सक्छौँ, त्यसपछि त्यो कन्सोल लग आउटसाइड प्रमिस देख्न सक्छौँ, त्यसपछि फाइनल्ली बल्ल हामीले डट देनको कुरालाई देख्न सक्छौँ। यो जाभास्क्रिप्ट क्लास चाहिँ 1 जुलाईबाट सुरु भइरहेछ। त्यसलाई जोइन गर्न मन छ भने चाहिँ मलाई कमेन्ट या डिएम गर्नुहोस्।